नमस्कार सम्पूर्णलाई दिपेन भ्यू च्यानलमा तपाईहरुले स्वागत छ। स्टार्टिङ अर्थात् थम्बनेलमा तपाईहरुले हेरिसक्नु भएको छ भिडियो के के बारे बन्दैछ भनेर। तपाईहरु यदि ग्रिसमा हुनुहुन्छ गुड न्युज छ आजको यस भिडियो स्किप नगरी एन्डसम्म हेर्नुहोला। नयाँ हुन्छ च्यानल सब्स्क्राइब गर्नुभएको छैन दिपेन भ्यू च्यानल सब्स्क्राइब गर्नुहोला, साथै बेल घन्टीले क्लिक गर्नु ताकि हामीले अपडेट गरेको यस्तै भिडियो तपाईहरुले नछुटाएर हेर्न सक्नुहुन्छ। ढिला नगरेर भिडियोको मेन टपिकतिर जाउँ है। के होला त गेस गर्नुहोस् हैन, कमेन्ट गर्नु होला, भिडियो स्किप गर्नु नहेर्नु होला, कमेन्ट गर्नु होला, do comment. अरू कन्ट्रीहरूबाट आउँदै हुनुहुन्छ, एजेन्ट लगाएर डङ्की लगाएर आउँदै हुनुहुन्छ, तपाईँले डङ्करले पासपोर्ट लिइदिने, एजेन्टले पासपोर्ट लिइदिने, तपाईँले पासपोर्ट फाल्नु होला बाटोमा आउँदाखेरि, त्यसको बारे भिडियो बनाउँदैछु। थाहा पाइसक्नुभयो मैले के भन्दैछु, के भन्नु खोजेको छु, तपाईँले थाहा पाइसक्नुभयो होला है। चाँडै अब ग्रिसमा पासपोर्ट टोली आउँदैछ हैन। तपाईहरुको लागि योभन्दा खुसीको कुरो के छ त? यो टाइम, यो महिना, यो समय आउँछ। तपाईहरुले मलाई नि एक्ज्याक्टली एकुरेट थाहा भएन, म चाहिँ तपाईले अपडेट अवश्य नै गर्नेछु। तपाईले च्यानल त्यही भएर सब्स्क्राइब गर्नु होला, किन भन्दाखेरि त्यो अपडेट म तपाईहरुले चाँडै नै दिनेछु। तपाईहरुको पासपोर्ट हराउनु भयो अर्थात् डङ्करलाई दिनुभयो, डङ्करले तपाईहरुको पासपोर्ट दिएन हैन, अर्थात् तपाईहरुले पासपोर्ट फालिदिनु भयो बाटोमा, समातेर रिपोर्ट गर्छ कि भनेर त्यो फालिदिनु भयो भने अब चाँडै घुम्ती टोली आउँदैछ, 200-300 रुपियाँ लाग्छ, पैसा नि सेभ गर्नु होला हैन। तिनी नेपालीहरूसँग पासपोर्ट छैन, चाँडै नै घुम्ती टोली आउँदैछ, पासपोर्ट टोली आउँदैछ। जोसोसँग पासपोर्ट छैन मजाले तपाईँ 200-300 रुपियाँ ब्याकअप गरेर राख्नु होला, किनकि पासपोर्ट 250 देखि 300 युरो लाग्छ हैन। अनि साथसाथै तपाईँको एथेनमा जानको लागि पैसा लाग्छ, होटलमा बस्न पैसा लाग्छ हैन। त्यही भएर तपाईँले 300-400 रुपियाँ ब्याकअप गरेर राख्नु होला, सेभ गरेर राख्नु होला, खर्च लाग्छ हैन। पासपोर्ट भनेको मोस्ट इम्पोर्टेन्ट हुन्छ हामीहरूको लागि हैन। मेरो त पासपोर्ट छ, मसँग छ हैन, तपाईँहरूको छैन होला। त्यही भएर एकदम तपाईँहरूको लागि खुसीको कुरो छ, चाँडै नै तपाईँको घुम्ती टोली आउँदै, अघिल्लोचोटि नै घुम्ती टोली आइसकेपछि पासपोर्ट बनाउनु भयो हैन। एक एक वर्षमा घुम्ती सेवा आउँछ हैन, प्रत्येक वर्ष एक एक वर्षमा तपाईँ घुम्ती टोली आउँछ ग्रिसमा, अपडेट आउँछ। अपडेट आइसकेपछि म तपाईँहरूलाई फेरि भिडियो बनाउने छु, किन भन्दाखेरि यो तपाईँहरूको लागि केही खुसीको कुरा दिउँ भनेर भिडियो मैले चाहिँ बनाएको, किन भन्दाखेरि म भर्खरै काम आएको, म चाहिँ अहिले हाल ग्रिसमै छु। धेरैले कमेन्ट गर्नु तपाईँ बुल्गारिया हुनुहुन्छ कि ग्रिस हुनुहुन्छ भन्नुभएको थियो, म ग्रिसमा छु, म एग्रिकल्चरमा काम गरिरहेको छु। मेरो पासपोर्ट मसँग छ हैन। तपाईँहरूको पासपोर्ट डङ्करले लिएला, डङ्करले दिँदैन, नदिए पनि होला, कसैको बाटोमा हराउनु होला, कसैले च्यातेर फ्याँकिदिनु भयो होला। साथसाथै तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छु, ग्रुपमा छ मलाई मेसेज गर्नु होला, म डिटेल पठाउने छु। तपाईँहरूले सबले अहिले कस्तो छ भने यो धेरै लगभग 15 दिनदेखि स्टार्टिङ भएको छ। यदि तपाईँहरू ग्रिसमा हुनुहुन्छ, तपाईँहरूको पासपोर्ट छैन भने तपाईँहरूको डिटेलहरू प्रोभाइड गरिदिन्छौँ, किनकि ग्रुपमा गरिदिन्छौँ, एकुरेट डाटाहरू सङ्कलन गर्छौँ त, यतिजना छ, यतिजनाको पासपोर्ट छैन भनेर तपाईँको हामीले सङ्कलन गरिरहेको छौँ। तपाईँहरूको पनि पासपोर्ट छैन, हराउनु भएको छ, डङ्करले दिएको छैन, अझ च्यातेर फालिदिनु भयो आउँदाखेरि भने तपाईँहरूले एकदम मसँग कमेन्ट गर्नु होला, किन भन्दाखेरि डाटा सङ्कलन अभियान अर्थात् डाटा सङ्कलन हाल अहिले अभियान चलिरहेको छ होइन, जानकारी गराउन चाहन्छु। भिडियो हेरिराख्नु भएको छ भने कमेन्ट गर्नु होला, नभए भने तपाईँ वाट्सएपमा गर्नु होला, डिटेल पठाइदिन्छु। डिटेल पाइसकेपछि तपाईँहरूको सबै डिटेल फिलअप गर्नु होला, फिलअप गरिसकेपछि हामीले फरवर्ड गरिदिन्छौँ अर्को ऊहरूमा होइन। त्यही भएर यतिजना एकुरेट भनेर उनीहरूलाई पनि थाहा हुन्छ नि त, हो यतिजना रहेछन् है पासपोर्ट बनाउने, अब घुम्ती टोली त्यही अनुसारले आउँछ नि त होइन। एकजना दुईजनाको लागि त आउँदैन पक्कै। त्यही भएर तपाईँ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि म यो आग्रह गर्छु, किन भन्दाखेरि यो भिडियो तपाईँले सेयर गर्नु होला है। तपाईँको सेयरले गर्दा थाहा पाएका व्यक्तिहरूसँग पनि तपाईँहरूले सेयर हुनेछ होइन, किन भन्दा उहाँहरूलाई पनि थाहा हुन्छ नि त, सेयर गर्नु होला प्लिज, do request गर्छु म, सेयर गर्नु होला, किन भन्दाखेरि तपाईँले थाहा भयो होला तर अरू व्यक्तिले थाहा हुँदैन नि त, गाउँतिर काम गर्ने एग्रिकल्चरमा काम गर्ने व्यक्तिहरूलाई थाहा हुँदैन नि त घुम्ती टोली कति आउँछ, अर्थात् उनीहरूको पासपोर्ट छैन, अर्थात् डाटा सङ्कलन भइरहेको छ, डाटा सङ्कलन उनीहरूको भएछ कि छैन भनेर उनीहरूलाई थाहा हुँदैन होइन। त्यही भएर तपाईँहरूले सेयर गर्नु होला, सब्सक्राइब गर्नु होला, साथ सपोर्ट गर्नु होला। फेरि नै एउटा हम्बल रिक्वेस्ट गर्छु, लाइक सेयर सब्सक्राइब गर्नु होला है। Thank you so much.